As Dr. Charles would say, another opportunity to study the Word of God.
Indeed, indeed.
Right. Thank you, Dr. Paul, and greetings to everyone in Nepal.
Doctor पावललाई धन्यवाद र नेपालमा हुनुभएको सबैजना तपाईँहरूलाई एकदम न्यानो अभिवादन। जय मसीह।
Well, it's good to be together, and we are studying the Pentateuch.
अनि फेरि पनि तपाईँहरूको माझमा यसरी आउन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ र यो महिना चाहिँ हामी चाहिँ पेन्टाट्युक भनेको पाँच व्यवस्थाको पुस्तकहरू, मोसाले लेखेको पाँचवटा व्यवस्थाको पुस्तकहरू हामी अध्ययन गर्नेछौँ।
The Pentateuch is the word that we describe the first five books of the Bible.
यो पेन्टाट्युक भन्नुको अर्थ चाहिँ मोसाले लेखेको पहिलो पुरानो नियमको पाँचवटा पुस्तकहरू हो।
And that is Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy.
अनि त्यो पाँच व्यवस्थाको पुस्तकहरू चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था।
And they were all written by Moses.
अनि यी पाँचवटा पुस्तकहरू चाहिँ यसको लेखक चाहिँ मोसा थिए।
And we're going to start with the book of Genesis.
अनि हामी उत्पत्तिको पुस्तकबाट हामी हेर्नेछौँ हामी।
And the Genesis means beginnings.
अनि उत्पत्तिको अर्थ चाहिँ होइन, आदिमा भने जस्तै, सुरुमा भने जस्तै।
So we see the creation of the world.
अनि यो उत्पत्तिको पुस्तकमा हामी चाहिँ संसारको उत्पत्तिको बारेमा हामी अध्ययन गर्न पाउँछौँ यहाँ।
We see the creation of man.
अनि मानव जातिको सृष्टिको विषयमा हामी पढ्न पाउँछौँ।
We also see the beginning of sin in the human race.
अनि त्यसपछि यो पाप संसारमा कसरी आयो भन्ने बारेमा पनि हामी यहाँ हेर्न पाउँछौँ यहाँ।
We see God's judgment upon the world.
अनि परमेश्वरले चाहिँ संसारलाई इन्साफ गरेको कुरा, होइन, त्यो जल प्रलयद्वारा इन्साफ गरेको कुरा पनि हामी यहाँ हेर्न पाउँछौँ।
But we also see the beginning of God's plan of salvation.
अनि यही पुस्तकमा, उत्पत्तिको पुस्तकमा चाहिँ हामीले चाहिँ अर्को के पनि देख्न पाउँछौँ भन्दाखेरि उहाँको महान मुक्तिको योजनाको सुरुवात चाहिँ हामीले यही पुस्तकमा हामी देख्न पाउँछौँ हामी।
And we see God's plan of salvation and Christ in many places in Genesis.
अनि परमेश्वरको मुक्तिको योजना र येशू ख्रीष्टको बारेमा चाहिँ यो पुस्तकमा हामी धेरै खण्डहरूमा हामी हेर्न पाउँछौँ हामी।
So let's start in chapter 1 of Genesis.
अनि उत्पत्तिको पहिलो अध्यायबाट हामी हेर्नेछौँ।
In the beginning, God created the heaven and the earth.
अनि आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
And then we see three things about the earth.
अनि त्यसपछि त्यो पृथ्वीको बारेमा तिनवटा कुरा यहाँ वर्णन गरेको छ यहाँ।
First one, in verse 2, it says it had no shape, no purpose.
अनि पहिलो कुरा चाहिँ त्यो पृथ्वीलाई कसरी व्याख्या गरेको छ भन्दाखेरि त्यो पृथ्वी चाहिँ आकार बिनाको थियो भनेर भनेको छ त्यहाँ।
Second thing it says is that it was empty.
अनि दोस्रो कुरा चाहिँ त्यहाँ शून्यता थियो, शून्य थियो भनेर त्यहाँ व्याख्या गरेको छ त्यहाँ।
There was nothing in it, there was no life there.
अनि कुनै जीवन केही पनि थिएन त्यहाँ।
And the third thing we see is that there was darkness.
अनि तेस्रो कुरा चाहिँ त्यहाँ के थियो भन्दाखेरि पुरै अन्धकार थियो त्यो पृथ्वीमा।
This describes human life without Christ.
अनि यसले चाहिँ के कुरासँग चाहिँ यसले चित्रण गर्छ भन्दाखेरि हामी मानवको मानिसको जीवन पनि जीवनको अवस्थालाई यसले चाहिँ चित्रण गर्दछ, यसले देखाउँदछ।
Without Christ, we have no purpose.
अनि यो येशू ख्रिस्ट बिना हाम्रो जीवनमा कुनै उद्देश्य हुँदैन।
Without Christ, we are empty.
अनि येशू ख्रिस्ट बिना हाम्रो जीवन पनि पुरै शून्य हुन्छ।
And without Christ, we are in darkness.
अनि येशू ख्रिस्ट बिना हाम्रो जीवन पनि अन्धकार हुन्छ।
So the first thing that God did to answer this problem
अनि यो समस्यालाई चाहिँ परमेश्वरले चाहिँ कसरी उहाँले समाधान गर्नुहुन्छ भन्दाखेरि पहिलो कुरा उहाँले के गर्नुहुन्छ त्यो पृथ्वीलाई हेरेपछि
is he spoke a word.
उहाँले चाहिँ आफ्नो स्वर मुख खोलेर।
And you also see in verse 2 that the Spirit of God was moving.
अनि त्यही दुई पदमा हामी के हेर्न पाउँछौँ भन्दाखेरि त्यहाँ परमेश्वरको आत्मा चाहिँ त्यहाँ परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर लेखेको छ त्यहाँ।
The Spirit of God was moving so that he could change things.
अनि परमेश्वरको आत्मा त्यहाँ परिभ्रमण गर्दै हुनुहुन्छ किन भन्दाखेरि त्यहाँ चाहिँ परिवर्तन ल्याउन चाहनुहुन्छ त्यहाँ परमेश्वर।
And God spoke, "Let there be light."
अनि त्यसपछि परमेश्वरले उहाँले चाहिँ बोल्नुभयो, त्यहाँ उज्यालो होस् भनेर बोल्नुभयो उहाँले।
So the first thing that God made was light.
अनि पहिलो कुरा परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको पहिलो कुरा चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ उज्यालो।
So when the light came, the darkness left.
अनि जब उज्यालो त्यहाँ आयो तब अन्धकार त्यहाँ हटिगयो।
This was the first day.
अनि यो चाहिँ पहिलो दिन।
And whenever God works with salvation, the first thing he brings is light.
अनि जब परमेश्वरले तपाईँ र मेरो जीवनमा उद्धार ल्याउने कामहरू गर्नुहुन्छ, पहिलो काम उहाँले गर्ने भनेको चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ ज्योति होइन उज्यालो ल्याउन चाहनुहुन्छ उहाँले।
Look in Matthew chapter 4.
अनि हामी मत्ती 4 अध्यायलाई हामी हेऱ्यौँ भने
Matthew chapter 4, verse 16. If you could read it, please, brother.
Matthew 4को 16 पदमा यसो लेखेको छ, मत्ती 4को 16मा, अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युका छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ।
So where there was darkness, the gospel brings light.
अनि जुन जुन ठाउँमा अन्धकारले छाएको छ त्यहाँ सुसमाचारले त्यहाँ चाहिँ ज्योति त्यहाँ प्रकट, सुसमाचार त्यस अन्धकार ठाउँमा चाहिँ सुसमाचारले चाहिँ ज्योति ल्याउँदछ।
So the first thing that God made was light.
त्यही भएर पहिलो सृष्टि उहाँले गर्नुभएको कुरा चाहिँ त्यो चाहिँ ज्योति हो, उज्यालो हो।
The second day, he made the air and the waters.
अनि दोस्रो कुरा उहाँले बनाउनु भएको चाहिँ उहाँले चाहिँ यो हावा र पानी।
And the third day, land came out of the waters.
अनि तेस्रो दिनमा त्यहाँ चाहिँ के हुन्छ त्यहाँ चाहिँ भूमि होइन, त्यहाँ जमिन चाहिँ जमिन र पानी चाहिँ यसरी छुटिन्छ अनि जमिन ओभानो भूमि त्यहाँ बन्छ त्यहाँ।
And trees and plants and grass began to grow on the land.
अनि त्यो जमिनमा होइन, त्यो ओभानो भूमिमा जमिनमा चाहिँ त्यसपछि हरेक वनस्पति रुखहरू त्यहाँ चाहिँ उम्रिन, वृक्षहरू चाहिँ त्यहाँ चाहिँ उम्रिन्छ त्यहाँ।
Day four, God made the sun, moon, and stars.
अनि चौथो दिनमा चाहिँ उहाँले चाहिँ सूर्य, चन्द्रमा अनि त्यसपछि ताराहरू उहाँले सृष्टि गर्नुहुन्छ उहाँले।
And on day five, he filled the air with birds and he filled the water with fish.
अनि पाँचौँ दिनमा चाहिँ उहाँले चाहिँ त्यो आकाशमा उहाँले चाहिँ त्यो पन्छीहरू उहाँले सृष्टि गर्नुहुन्छ र त्यो समुद्रमा त्यो खोल त्यो पानीमा चाहिँ उहाँले चाहिँ हर प्रकारका या माछाहरू उहाँले चाहिँ सृष्टि गर्नुहुन्छ।
And then on day six, he made the animals and he made man.
अनि छैटौँ दिनमा उहाँले चाहिँ हर जातका जीवित प्राणीहरू उहाँले बनाउनुहुन्छ र त्यसै छैटौँ दिनमै उहाँले चाहिँ मानिसलाई पनि उहाँले सृष्टि गर्नुहुन्छ उहाँले।
So God took that which was empty and dark and had no purpose, and he filled it.
अनि परमेश्वरले जुन जुन कुरामा होइन, जुन ठाउँमा त्यहाँ चाहिँ शून्यता थियो, अन्धकार थियो, अनि कुनै आकार थिएन, उद्देश्य थिएन, त्यस्तो चिजलाई परमेश्वरले चाहिँ त्यहाँ जीवन हालिदिनु भयो, त्यहाँ ज्योति हालिदिनु भयो उहाँले, होइन, उद्देश्य उसले त्यहाँ भरिदिनु भयो उहाँले।
God filled the earth with light and with life.
अनि परमेश्वरले त्यो पृथ्वीमा चाहिँ ज्योति उहाँले चाहिँ जो प्रकट बनाउनु भयो र त्यही पृथ्वीमा उहाँले जीवन पनि उहाँले चाहिँ त्यहाँ सृष्टि गर्नुभयो उहाँले।
And when the Spirit of God works in our lives, it brings light and life.
अनि जब परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्दछ, पहिलो काम चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि हाम्रो जीवनमा ज्योति ल्याउनुहुन्छ र हाम्रो यो उद्देश्यहीन जीवनलाई उहाँले चाहिँ एउटा जीवित पार्नुहुन्छ उहाँले।
And then on the seventh day, God rested.
अनि सातौँ दिनमा चाहिँ परमेश्वरले विश्राम लिनुभयो उहाँले।
He had finished all his work. There was nothing more to do.
अनि उहाँले सबै काम सिद्ध्याउनु भयो। कुनै काम गर्नलाई बाँकी थिएन त्यहाँ।
It was a perfect work. There was nothing anyone could add to it.
अनि उहाँको काम यति सिद्ध थियो कि त्यहाँ कुनै घटी कमी त्यहाँ थिएन। कसैले त्यहाँ के थप्नुपर्ने आवश्यकता त्यहाँ परेको थिएन त्यहाँ।
God did not go back and think, "Oh, I'll just change that a little bit."
अनि परमेश्वरले चाहिँ ओहो, यहाँ यो दिनमा चाहिँ यो कुराको कमी भएको छ, अनि फेरि उहाँ चाहिँ पछाडि फर्केर चाहिँ उहाँले बनाउने घटाउने त्यस्तो काम उहाँले कहिले पनि गर्नु भएन।
Everything was good.
अनि ती उहाँले बनाउनु भएको सबै कुरा ती असल थियो।
And when he finished, he said it was very good.
अनि जब उहाँले सबै कुरा उहाँले सिद्ध्याइसक्नुभयो बनाएर, अनि उहाँले भन्नुभयो ती अति असल थियो भनेर, साह्रै राम्रो थियो भनेर उहाँले चाहिँ भन्नुभयो उहाँले।
So God rested on the seventh day.
अनि यस कारण परमेश्वरले सातौँ दिनमा उहाँले विश्राम लिनुभयो।
This finished work reminds us of what Jesus said on the cross.
अनि यो सातौँ दिनमा उहाँले जुन काम सिद्ध्याउनु भयो, त्यो कुराले चाहिँ केसँग हामी चाहिँ त्यसलाई चाहिँ दाज्न सक्छौँ भन्दाखेरि येशू ख्रिस्टले जब क्रुसमा अब सिद्धियो भनेर जब उहाँले भन्नुभयो, त्योसँग हामी तुलना गर्न सक्छौँ हामी।
When Jesus died on the cross, he said, "It is finished."
अनि जब क्रुसमा येशू ख्रिस्टले आफ्नो अन्तिम प्राण उहाँले त्याग्नुभयो, तब उहाँले के भन्नुभयो उहाँले त्यति बेला? अब सिद्धियो भनेर आफ्नो प्राण उहाँले लिनुभयो, प्राण आफूले त्याग्नुभयो उहाँले।
All the work was done.
अनि सम्पूर्ण काम चाहिँ उहाँले सिद्ध्याइसक्नुभयो उहाँले।
We cannot add anything to salvation.
अनि यो मुक्तिको त्यो जुन महान मुक्तिको योजना थियो, त्यो मुक्तिको योजना चाहिँ उहाँले चाहिँ त्यो क्रुसमा उहाँले चाहिँ सम्पूर्ण रूपमा उहाँले सिद्ध्याइसक्नुभयो र त्यसमा थप्नुपर्ने कुनै त्यस्ता कुराहरू थिएन त्यहाँ।
Christ has done everything.
अनि येशू ख्रिस्टले सबै काम उहाँ आफैले सिद्धाउनु भयो उहाँले।
And all we have to do is to believe what he has done.
अनि हामीले गर्नुपर्ने एउटै मात्र काम चाहिँ के हो भन्दाखेरि उहाँले सिद्धाउनु भएको ती कार्यहरूलाई हामीले विश्वास गर्नु चाहिँ तपाईँ र मेरो काम हो।
In chapter 2, verse 7, we read more about the creation of man.
अनि दुई अध्यायको, उत्पत्ति दुई अध्यायदेखि हामीले तल हेर्दै गयौँ भने त्यहाँ अझ मानव प्रजातिलाई चाहिँ कसरी त्यहाँ सृष्टि गर्नुभयो भने त्यो वृत्तान्तहरू हामी यहाँ हेर्न सक्छौँ हामी यहाँ।
God took the dust of the ground and he made the body of a man.
अनि परमेश्वरले चाहिँ त्यो भूमिको माटोबाट चाहिँ मानिसलाई उहाँले बनाउनु भयो भनेर भन्नुभएको छ यहाँ।
He made the head, the hands, he made the body, the legs, the feet, everything.
अनि त्यो भूमिको माटोबाट चाहिँ उहाँले चाहिँ, होइन, हाम्रो टाउकोदेखि लिएर हातदेखि लिएर खुट्टादेखि लिएर हाम्रो शरीरको सबै अङ्गहरू उहाँले बनाउनु भयो उहाँले।
And sorry, and it was a beautiful body, but it had no life.
अनि त्यो शरीर चाहिँ यति सुन्दर थियो, तर त्यो शरीरमा कुनै जीवन थिएन त्यहाँ।
And to bring life into the body, God had to breathe the breath of life.
अनि त्यो शरीरमा त्यहाँ जीवन पाउनलाई चाहिँ परमेश्वरले चाहिँ उहाँले चाहिँ उहाँको सास फुकिदिनु पर्ने थियो।
This reminds me of the day of Pentecost.
अनि यो कुराले चाहिँ मलाई के कुराको याद दिलाउँदछ भन्दाखेरि पेन्तिकोसको दिनलाई चाहिँ यसले चाहिँ याद दिलाउँछ यसले।
The people were praying, but there was no life there.
अनि मानिसहरू येशू ख्रिस्ट स्वर्गारोहण भइसकेपछि त्यहाँ येशू ख्रिस्टको चेलाहरू बसेर प्रार्थना गरिरहेको थियो, तर त्यो प्रार्थनामा कुनै जीवन थिएन त्यहाँ।
But when God breathed his Spirit, the wind of the Spirit came.
अनि जब परमेश्वरले चाहिँ त्यो उहाँको आत्मा पठाउनु भयो होइन, अनि उहाँको पवित्र आत्मा चाहिँ त्यो के अरे बतास जस्तै होइन, हावा जस्तै यसरी उहाँहरू आउनुहुन्छ उहाँ।
And the Spirit of God changed those people.
अनि पवित्र आत्माले चाहिँ त्यहाँ प्रार्थनामा समय बिताएको ती मानिस, ती चेलाहरूको जीवनलाई चाहिँ त्यहाँ रूपान्तरण गर्नुहुन्छ उहाँले।
They were no longer afraid. They were full of strength.
अनि अब उनीहरू चाहिँ डराएर बस्ने कुनै त्यस्तो कारण थिएन। अब उनीहरूको पवित्र आत्मा आउनु भइसकेपछि पुरै निडरका साथ अनि साहसी भएर चाहिँ उनीहरू चाहिँ यसरी परमेश्वरको राज्यको घोषणा गर्न निस्किन्छन् उनीहरू।
And when God breathes his life into us, it changes the way we live.
अनि जब परमेश्वरले चाहिँ उहाँको जीवनको सास, पवित्र आत्मा तपाईँले मेरो जीवनमा उहाँले फुकिदिनुहुन्छ, उहाँले दिनुहुन्छ, तब उहाँले हाम्रो जीवनलाई रूपान्तरण गराउनुहुन्छ उहाँले।
And God put man into a garden.
अनि त्यस पश्चात परमेश्वरले ती मानिसहरूलाई एउटा अदनको त्यो बगैँचामा उहाँले राख्नुहुन्छ त्यहाँ।
He was to look after the garden.
अनि ती मानिसको काम चाहिँ त्यो अदनको बगैँचाको रेखदेख गर्ने जिम्मा थियो।
And he was to eat of every tree of the garden.
अनि ती मानिसहरूको जिम्मा चाहिँ त्यो बगैँचामा भएका सम्पूर्ण रुखको फलहरू उनीहरू खान सक्छन्। अनि त्यहाँ त्यो बगैँचाको हेरचाह गर्ने, रेखदेख गर्ने जिम्मा थियो।
Except for one tree.
अनि तर उनीहरूलाई चाहिँ एउटा कडा, उनीहरूलाई चाहिँ एउटा सावधानी चाहिँ के, एउटा चेतावनी चाहिँ के कुराको दिएको थियो भन्दाखेरि एउटा रुखको फल चाहिँ नखानु भनेर।
The tree of the knowledge of good and evil, verse 17. You must not eat of it, If you eat of it on that day, you will surely die.
अनि अनि 17 पदमा उहाँको आज्ञा थियो कि त्यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
There only one tree they could not eat of.
अनि त्यो त्यहाँ हजारौँ लाखौँ रुखहरू छन् त्यहाँ, होइन? त्यो रुखहरू मध्येमा एउटा मात्र रुखको फल चाहिँ उनीहरूले चाहिँ नखानु भनेर चाहिँ परमेश्वरले चाहिँ यसरी आज्ञा दिनुहुन्छ।
We'll come back to that tree in a little while.
त्यो विषयमा हामी एकछिनपछि हामी अध्ययन गर्नेछौँ हामी।
So the man was in the garden, everything was good.
अनि त्यो मानिस, होइन, त्यो मानिस चाहिँ त्यो बगैँचामा हुन्छन् र सबै कुरा त्यहाँ असल हुन्छ त्यहाँ।
But the man was alone.
तर त्यो मानिस चाहिँ एक्लो थियो त्यहाँ।
He needed a companion.
अनि त्यो मानिसलाई चाहिँ एउटा जोडीको, एउटा सहयोगीको खाँचो थियो।
He needed someone to be with, to talk with, to do things with.
अनि त्यो मानिसलाई चाहिँ कोही एउटा जोडी जससँग ऊ कुराकानी गर्न सक्छ, जोसँग ऊ चाहिँ समय बिताउन सक्छ, त्यस्ता त्यस्ता एउटा जोडीको खाँचो थियो।
And God made all the animals pass in front of Adam, but none of them were suitable.
अनि परमेश्वरले चाहिँ त्यहाँ आदमको अगाडि चाहिँ सम्पूर्ण त्यहाँ जनावरहरू लिएर आउँछन् त्यहाँ, होइन? तिनीहरूलाई नाम राख्ने नामहरू राख्छन्, तर ती जनावरहरू मध्येमा कुनै पनि जनावर चाहिँ आदमलाई सुहाउने एउटा जोडी चाहिँ कहीँ पनि भेटिएन त्यहाँ।
So God had to do a special work.
त्यही भएर परमेश्वरले चाहिँ अब एउटा विशेष एउटा कार्य गर्नु पर्यो।
He put Adam to sleep.
अनि आदमलाई चाहिँ उहाँले चाहिँ यसरी गहिरो निन्द्रामा उहाँले चाहिँ लानुहुन्छ।
He opened the side and took out a rib.
अनि त्यो मानिसको, होइन, एउटा यो एउटा करङ उहाँले चाहिँ निकाल्नुहुन्छ उहाँले।
You say करङ, a rib?
या, करङ।
करङ. He took one करङ,
अनि उहाँले एउटा करङ उहाँले निकाल्नुहुन्छ।
Not two or three, just one.
अनि दुईटा करङ पनि होइन, तिनवटा करङ पनि होइन, बुझ्नु है।
And he made that rib, करङ, into a woman.
अनि उहाँले चाहिँ त्यो करङबाट चाहिँ उहाँले चाहिँ एउटा महिला, एउटा स्त्री चाहिँ उहाँले चाहिँ बनाउनुहुन्छ उहाँले।
And those two people became one.
अनि त्यसपछि चाहिँ त्यो दुईजना व्यक्तिहरू चाहिँ अनि एउटै हुन्छन् उनीहरू।
This is a picture of Christ and his church.
अनि यो तस्बिर चाहिँ येशू ख्रिस्ट र मण्डलीको एउटा सम्बन्धको एउटा तस्बिर हो यो चाहिँ।
If you remember, when Jesus died on the cross, a soldier put a spear into his side.
तपाईँहरूलाई याद छ, तपाईँलाई याद हुनुपर्छ, येशू ख्रिस्ट जब क्रुसमा उहाँ चाहिँ यसरी टाँगिनु भएको थियो, एउटा सिपाहीले चाहिँ त्यो भालाले चाहिँ येशू ख्रिस्टको, होइन, यता करङतिर चाहिँ यसरी रोपेको घटना तपाईँलाई त याद छ नि, होइन तपाईँलाई?
But a rib did not come out, but out came blood and water.
अनि त्यो यता साइड करङतिर यसरी त्यो भालाले रोप्दाखेरि चाहिँ त्यो करङ नै हड्डी नै निस्केर त आएन, तर त्यो यो करङको यो भागबाट चाहिँ के निस्केर आयो भन्दाखेरि त्यहाँ चाहिँ रगत र पानी निस्केर आयो भनेर लेखेको छ त्यहाँ।
The blood was the price of redemption.
अनि त्यो रगत चाहिँ त्यो उद्धार, त्यो मुक्तिको र उद्धारको लागि चाहिँ त्यो चाहिँ एउटा मूल्य उहाँले चुकाउनु भएको एउटा मूल्य हो त्यो चाहिँ।
The blood of Christ forgives us.
अनि येशू ख्रिस्टको रगतले हामीलाई चाहिँ क्षमा पाउँछ हामीले।
And the water regenerates us.
अनि त्यो पानीले चाहिँ हामीलाई चाहिँ नवीकरण गराउँदछ पानीले चाहिँ।
So when we are forgiven and when we are born again, that which was two becomes one.
अनि जब हामी यसरी नयाँ गरी जन्मिन्छौँ र जब हामी उद्धार पाउँछौँ, होइन, अनि हामी चाहिँ यसरी एक हुन्छौँ हामी ख्रीष्टसँग।
By the water and the blood, we are united to Christ.
त्यो रगतद्वारा जसरी हामी पाप क्षमा पाउँछौँ र पानीद्वारा जसरी हामी नवीकरण हुन्छौँ, त्यसरी हामी चाहिँ ख्रीष्टमा हामी चाहिँ एक भइरहेको हुन्छौँ हामी।
This is a picture of Christ, the bridegroom, and the church, the bride.
अनि आदमलाई जुन हब्बा दिएको यो जुन एउटा तस्बिर छ यहाँ, त्यो चाहिँ येशू ख्रीष्ट र मण्डलीको यो चाहिँ तस्बिर हो यो चाहिँ।
Now, in chapter 3, something terrible happened.
अब यहाँ 3 अध्यायमा हेऱ्यौँ भने यहाँ चाहिँ एकदम विडम्बनाको कामहरू चाहिँ यहाँ एकदम नराम्रो कार्यहरू हामी देख्न पाउँछौँ यहाँ।
Up to now, everything had been good.
अनि अहिलेसम्म चाहिँ सबै कुरा एकदम असल तरिकाले त्यहाँ चलिरहेको हुन्छ।
And they enjoyed relationship with God.
अनि त्यो अब के अरे, के भन्छ, ती मानिसहरू, त्यो आदम र हब्बाले चाहिँ परमेश्वरसँग चाहिँ एकदम असल सम्बन्धमा उनीहरू रहन्छ उनीहरू।
But a new creature enters the garden.
तर त्यो अदनको बगैँचामा चाहिँ एउटा नयाँ एउटा सृष्टि, एउटा नयाँ एउटा प्राणी चाहिँ त्यहाँ छिर्छ त्यहाँ।
And this creature can speak.
अनि यो प्राणीले चाहिँ बोल्न पनि सक्दो रहेछ।
It is Satan in the form of a serpent.
अनि यो चाहिँ शैतान हो, होइन, यो सर्पको रूपमा आएको शैतान हो यो।
And he is very clever.
अनि शैतान चाहिँ अति नै चलाक हुन्छ।
He makes the woman to question the word of God.
अनि त्यो शैतानको त्यो चलाखीपन, त्यो धूर्तताबाट चाहिँ अनि त्यो महिला, त्यो महिलालाई चाहिँ, त्यो स्त्रीलाई चाहिँ परमेश्वरको असलपन, परमेश्वरको आज्ञामाथि प्रश्न गर्न त्यहाँ बाध्य गराइदिन्छ त्यहाँ त्यो सर्पले।
And instead of obeying the word of God, the woman listens to the words of the serpent.
अनि परमेश्वरको आज्ञालाई सिरोपार गर्नुको सट्टा त्यो महिलाले त शैतानको कुरा पो सुन्छ त उसले त।
And she eats that which she should not have eaten.
अनि त्यो नखानु भनेको फल चाहिँ ऊ चाहिँ खान पुग्छ, जुन कुरा उसले चाहिँ खानु हुँदैन थियो।
And as soon as she eats it, things change for the worse.
अनि त्यहाँदेखि जब उनीहरूले त्यो रुखको, नखानु भन्ने रुखको फल खान्छन्, तब त्यसको परिणाम स्वरूप चाहिँ त्यहाँ चाहिँ एकदम त्यहाँ चाहिँ नराम्रो त्यहाँ परिणामहरू चाहिँ त्यहाँ हामी देख्न पाउँछौँ त्यहाँ।
Their relationship with God was broken.
परमेश्वर र त्यो मानिसको सम्बन्ध चाहिँ सधैँभरिको लागि चाहिँ त्यहाँ चाहिँ टुट्छ त्यहाँ।
When God came down to visit them, they ran away and hid.
अनि जब परमेश्वर चाहिँ त्यो बगैँचामा यसरी उनीहरूलाई भेट्न आउनुहुन्छ, तब त्यो आदम र हब्बा त उनीहरू त परमेश्वरको उपस्थितिबाट उनीहरू त लुक्छ उनीहरू।
You see in chapter 3, verse 9, the Lord God called unto Adam and said, "Where are you?"
अनि यो 3 अध्यायको 9 पदमा, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, "त कहाँ छस्?"
Adam was lost. God had lost Adam. He could not find him.
अनि परमेश्वरले चाहिँ आदम त्यो मानिसलाई चाहिँ गुमायो, होइन, किनकि त्यो मानिस चाहिँ परमेश्वरको उपस्थितिबाट त्यहाँ लुकिरहेको थियो त्यहाँ।
And Adam told God what had happened.
अनि त्यस पश्चात आदमले भन्छ के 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 भयो भन्ने कुराहरू त्यहाँ चाहिँ भन्छ त्यहाँ।
So instead of life, there was now death.
अब त्यसको परिणाम स्वरूप चाहिँ त्यहाँ जीवनको सट्टा चाहिँ त्यहाँ चाहिँ अब मृत्यु त्यहाँ छिर्छ त्यहाँ।
Instead of joy, there was now fear.
उनीहरूको जीवनमा त्योभन्दा पहिला खुसी आनन्द थियो, अब त्यहाँ उनीहरूको जीवनमा चाहिँ त्यहाँ दुःख त्यहाँ आउँदछ अब त्यहाँ।
And instead of confessing their sin, Adam blamed his wife, Eve.
अनि उनीहरूले चाहिँ आफ्नो पापलाई स्वीकार गर्नुको सट्टा चाहिँ उनीहरूले चाहिँ एकले अर्कालाई दोषारोपण गर्न पुग्छ उनीहरू अब।
"It was the woman that you gave me. It was her fault."
अनि तपाईँले दिनुभएको त्यो स्त्रीले मलाई खुवायो, त्यो स्त्रीको त्यो दोष हो भनेर त्यहाँ चाहिँ त्यहाँ स्त्रीलाई दोष आउँछ त्यहाँ।
And when God talked to the woman, the woman said, "It was the serpent. It was his fault."
अनि त्यसपछि अनि फेरि त्यो स्त्रीले भन्छ चाहिँ यो सर्पले मलाई छल गर्यो, यो सर्पको दोष हो भनेर भन्छ त्यहाँ।
They were not honest.
अनि उनीहरू सबैजना उनीहरू चाहिँ त्यो मानिस चाहिँ उनीहरू चाहिँ आफ्नो पापको जिम्मेवार उनीहरू भएको थिएन, उनीहरू चाहिँ इमान्दार थिएन उनीहरू।
And great sadness came in.
अनि उनीहरूको जीवनमा चाहिँ ठुलो एउटा कष्ट चाहिँ उनीहरूको जीवनमा आउँछ अब।
And the heart of God was broken.
अनि परमेश्वरको हृदय चाहिँ यहाँ चाहिँ एकदम तोडिएको हामी देख्न पाउँछौँ यहाँ।
And God said to the serpent, "You are cursed."
अनि परमेश्वरले त्यो सर्पलाई चाहिँ त चाहिँ श्रापित भएको छ भनेर त्यहाँ श्राप दिन्छ त्यहाँ।
And God said to the man, "The ground in which you work is cursed."
अनि त्यसपछि त्यो मानिसलाई परमेश्वरले भन्नुहुन्छ, भूमि तेरो कारणले श्रापित भएको छ भनेर भन्छ।
Everything had gone wrong.
अनि त्यो सबै कुरा चाहिँ अब चाहिँ बिग्रियो त्यहाँ।
But in the middle of this great sorrow, there was a promise.
यी सबै दुःख कष्टको बिचमा चाहिँ तर यहाँ चाहिँ एउटा प्रतिज्ञा पनि हामी देख्न सक्छौँ यहाँ।
If you could read chapter 3, verse 15.
अनि 3 अध्यायको 15 पदमा म पढिदिन्छु। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
God said to the woman, "You will have a child, a seed."
अनि परमेश्वरले त्यो स्त्रीलाई भन्यो, तिम्रो चाहिँ एउटा सन्तान हुन्छ भनेर भन्नुहुन्छ उहाँले।
"The devil will bruise the heel of that seed."
अनि त्यो शैतान, त्यो दुष्टले चाहिँ त्यो स्त्रीको सन्तानको चाहिँ कुर्कुच्चो डस्नेछ भनेर भन्छ।
But the seed of the woman would bruise the head of the serpent.
तर स्त्रीको सन्तानले चाहिँ त्यो सर्पको शिरलाई चाहिँ त्यसले चाहिँ कुच्याउनेछ भनेर भन्छ यहाँ।
And when Jesus died on the cross,
अनि जब येशू ख्रीष्ट क्रुसमा उहाँ चाहिँ मर्नुभयो उहाँ,
he bruised the head of Satan.
अनि उहाँले चाहिँ त्यो शैतानको शिरलाई चाहिँ त्यो क्रुसको बलिदानद्वारा उहाँले कुचाउनु भएको छ उहाँले।
Jesus broke the authority of Satan.
त्यो येशू ख्रीष्टले चाहिँ शैतानको सम्पूर्ण अधिकारलाई चाहिँ उहाँले चाहिँ त्यहाँ नष्ट गर्नुहुन्छ उहाँले।
He destroyed the power of death.
अनि मृत्युको शक्तिलाई चाहिँ उहाँले चाहिँ नष्ट गर्नुहुन्छ त्यो क्रुसको बलिदानद्वारा।
But this promise could only work when there was a sacrifice.
अनि यो प्रतिज्ञा चाहिँ त्यति बेला काम गर्छ जब त्यहाँ चाहिँ बलिदान त्यहाँ हुँदछ त्यहाँ।
And we know that God sacrificed his son to make that promise true.
अनि हामी सबैलाई थाहा छ कि अनि परमेश्वर पिताले चाहिँ आफ्नो एकमात्र पुत्रलाई चाहिँ बलिदानको रूपमा उहाँले चाहिँ यसरी तपाईँ र मेरो लागि दिनुभयो।
So, because of sin, the man and the woman, Adam and Eve, were put out of the garden.
अनि पापको कारणले गर्दाखेरि त्यो आदम र हब्बालाई चाहिँ परमेश्वरले चाहिँ त्यो अदनको बगैँचाबाट चाहिँ निकालिदिनु भयो उहाँले।
They could not enjoy any of the good things in the garden anymore.
अनि त्यो अदनको बगैँचाभित्र रहेको त्यो सबै असलपनहरू चाहिँ उनीहरूले चाहिँ अब उपभोग गर्न चाहिँ उनीहरू चाहिँ उपभोग गर्नबाट उनीहरू वञ्चित भए।
And the relationship with God was broken.
अनि परमेश्वर र त्यो मानिसहरूको सम्बन्ध पनि त्यहाँ चाहिँ टुक्रियो त्यहाँ।
Adam and Eve went out and they started to have children.
अनि आदम र हब्बा त्यो बगैँचाबाट निस्किसकेपछि उनीहरू पृथ्वीमा हुन्छन् र उनीहरूले चाहिँ त्यसपछि बच्चाहरू जन्माउँछन् उनीहरूले।
The first born was Cain, and Eve said, "Oh, maybe this is the promised seed."
अनि पहिलो जन्मेको छोराको नाम चाहिँ कैन हुन्छ। अनि हब्बालाई लाग्छ कि ओहो, सायद त्यो प्रतिज्ञा गरेको सन्तान चाहिँ यो कैन पो हो कि भनेर उसले चाहिँ त्यसरी भन्छ।
But Cain was not the promised seed because he killed his brother.
तर कैन चाहिँ त्यो प्रतिज्ञा गरेको सन्तान हुन सक्दैन, किन भन्दाखेरि त्यो कैनले चाहिँ आफ्नै भाइ हाबिललाई चाहिँ त्यहाँ मार्छ त्यहाँ।
And Adam and Eve had more children.
अनि त्यस पश्चात आदम र हब्बाको अझै अरू धेरै छोराछोरीहरू हुन्छन्।
And those children had more children, and people began to spread on the earth.
अनि त्यो छोराछोरीको अझै अरू छोराछोरीहरू हुन्छन् र यसरी चाहिँ पृथ्वीमा चाहिँ मानिसहरूले चाहिँ यसरी भरिन्छन्।
And they followed their own ways. They did not follow the ways of God.
अनि उनीहरू सबैजनाले चाहिँ आफूलाई जे मन लाग्यो त्यो गर्थ्यो र परमेश्वरको इच्छा अनुसार परमेश्वरलाई मनपर्ने कार्यहरू चाहिँ उनीहरूले गर्दैनथ्यो उनीहरूले।
But there were two people who followed the ways of God.
तर त्यो समयमा दुईजना व्यक्ति थियो जसले चाहिँ परमेश्वरको बाटोमा हिँडे उनीहरूले।
The first is in chapter 5, verse 22.
अनि पहिलो व्यक्ति चाहिँ उत्पत्ति 5 अध्यायको 22 पदमा लेखेको छ यहाँ।
It says that Enoch walked with God.
अनि यहाँ चाहिँ हनोक चाहिँ परमेश्वरको साथ साथ हिँड्दै रहे भनेर लेखेको छ।
He walked with God for more than 300 years.
अनि हनोक चाहिँ 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँडे भनेर लेखेको छ यहाँ।
No one else was walking with God.
अनि अरू कुनै त्यहाँ व्यक्तिहरू चाहिँ परमेश्वरको साथसाथ त्यहाँ हिँडे भनेर लेखेको छैन त्यहाँ।
But Enoch chose to walk with God.
तर इनोक चाहिँ परमेश्वरको साथ साथ हिँड्न चाहिँ उसले चाहिँ त्यो बाटो रोजे।
And in Hebrews chapter 11,
अनि हिब्रू 11 अध्यायमा यसरी लेखिएको छ।
Verse 5, if you could read verse 5, please.
Hebrew 11को 5मा यसरी लेखेको छ, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो।
So Enoch walked with God.
अनि यी हनोक चाहिँ परमेश्वरको साथमा हिँडेका थिए।
Enoch had faith.
अनि हनोकसँग चाहिँ विश्वास पनि थियो।
And Enoch pleased God.
र हनोकले परमेश्वरलाई प्रसन्न पनि तुल्याएको थियो।
There was another man who also walked with God.
फेरि हामीले पढ्दै जाँदाखेरि अर्को एकजना व्यक्ति छ जो परमेश्वरको साथसाथ हिँडेका थिए।
This is in Genesis chapter 6, verse 9.
अनि त्यो चाहिँ उत्पत्ति 6को 9 अध्यायमा हामी हेऱ्यौँ भने।
Please read.
यहाँ यसो लेखेको छ, नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्थे, हिँड्ने गर्थे, हिँड्ने गर्थे।
So Enoch walked with God and Noah walked with God.
हनोक परमेश्वरको साथसाथ हिँडे, साथसाथै नोआ पनि परमेश्वरको साथसाथ हिँडे।
But at this time, the world was not good.
तर यो समयमा चाहिँ संसार चाहिँ एकदम अनुकूल अवस्थामा थिएन।
Look at chapter 6, verse 11.
अनि 11 पदमा हेऱ्यौँ भने यहाँ के छ? परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो।
earth Please. But even though the earth was filled with violence, Noah walked with God.
अनि त्यो समयमा पृथ्वी चाहिँ पुरै भ्रष्ट र उपद्रवले भरे तापनि नोआ चाहिँ परमेश्वरको साथमा हिँडेको हामी पाउँछौँ यहाँ।
And when we look at the world today, it is filled with violence.
र आज हामी संसारलाई हामीले हेर्ने हौँ भने संसार पनि त्यस्तै भ्रष्ट र उपद्रवले भरिएको पाउँछौँ हामी।
But even though the world is not good, we should still walk with God.
अनि संसार भ्रष्ट भए तापनि तपाईँ र म चाहिँ परमेश्वरको साथ साथ हिँड्न चाहिँ कहिले पनि हामी छुटाउनु भएन।
Right, I'm going to speak for another 10 minutes. Is that okay?
10 minute अझै म बोल्छु, तपाईँहरूको लागि ठिक छ नि?
Well, that's fine with me, Pastor Roger. Because we had that little mix up. That's fine with me, but I'm in England. So कितना बजे on Nepal, say?
Sorry, it's 9.
Yeah, कितना बजे?
Shall I speak?
No, no, 9 o'clock.
No, no बजे.
Yeah.
Yeah. So is it all right if he has 10 minute?
Absolutely. Yeah.
Yeah, okay, that's fine with them, Roger. Please continue.
Okay. So because the earth was filled with violence,
अनि पृथ्वी चाहिँ भ्रष्ट र उपद्रवले भरिएको कारणले
God was going to judge the world.
अनि पृथ्वीमाथि परमेश्वरले चाहिँ अब त्यहाँ इन्साफ गर्न लाउनु भएको थियो उहाँले।
But he spoke a word of salvation to Noah.
उहाँले पृथ्वीलाई नष्ट गर्न लागे तापनि तर नोआमाथि चाहिँ उहाँले चाहिँ एउटा मुक्ति अथवा उद्धारको योजना उहाँले बनाउनु भयो।
And Noah listened to what God said.
अनि नोआले चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ नोआले सुने।
Because God said there's going to be a flood of water on the earth.
किनकि परमेश्वरले चाहिँ नोआलाई भनेको थियो कि अब यो पृथ्वी चाहिँ पुरै बाढीले होइन, पानीले चाहिँ, बाढीले चाहिँ यहाँ चाहिँ पुरिनेछ भन्ने कुराहरू त्यहाँ गरेको हामी पाउँछौँ त्यहाँ।
And everything that breathes will die.
र के अरे, जीवन सास हुने सबै प्राणीहरू चाहिँ त्यहाँ पानीमा डुबेर उनीहरू मर्नेछन् भन्ने कुराहरू हामी पाउँछौँ यहाँ।
But God said to Noah, "Build me an ark, a large boat."
अनि परमेश्वरले नोआलाई भन्छ, ल तिमी चाहिँ एकदम यो ठुलो जहाज बनाउनु भनेर भन्छ त्यहाँ।
And everyone who is in the ark will be saved.
अनि जो जो जति त्यो जहाजभित्र हुन्छन् ती सबै बाँच्नेछन् भनेर भन्नुहुन्छ।
But everyone who is not in the ark will not be saved.
तर जो कोही त्यो जहाजमा हुँदैनन् उनीहरू कोही कोही पनि बाँच्ने छैनन्।
This is the picture of the salvation of Christ.
अनि यो चाहिँ येशूमा पाउने उद्धारको एउटा तस्बिर हो। येशूमा मुक्ति छ, त्यो मुक्तिको एउटा तस्बिर हो यो चाहिँ।
If we are in, If we are in Christ, we will be saved from judgment.
अनि हामी येशू ख्रीष्टमा हामी छौँ भने हामी त्यो ठुलो डरलाग्दो इन्साफबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ हामी।
But if we are not in Christ, we shall be judged.
तर यदि हामी त्यो येशू ख्रीष्टमा हामी छैनौँ भने हामी पनि दण्डको भागीदार हामी हुन्छौँ हामी।
So Noah and his family and the animals, two by two, went into the ark.
अनि नोआको परिवार अनि हरेक प्राणी, जोडी प्राणीहरू चाहिँ सबै त्यो जहाजभित्र गए।
And the door was shut.
अनि त्यसपछि परमेश्वरले नै त्यो जहाजको ढोका उहाँले नै बन्द गरिदिनु भयो।
And everyone that was in the ark was saved.
अनि त्यसपछि त्यो जहाजभित्र जो जति त्यहाँ थिए, ती सबै उनीहरू बाँचिए।
And when the waters went down, they stepped out onto a new world.
अनि त्यसपछि बिस्तारी पानी घट्दै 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 गइसकेपछि अनि उनीहरू चाहिँ अब नयाँ एउटा जमिनमा, एउटा नयाँ ठाउँमा उनीहरू चाहिँ फेरि आफ्नो जीवन चलाउँछन् उनीहरूले।
And when we go through Christ, we enter a new world.
अनि हामीले येशू ख्रीष्टलाई पाइसकेपछि अनि हामी पनि एउटा नयाँ सृष्टिका हामी हुनेछौँ हामी।
So the ark is a picture of the salvation of Jesus Christ.
यसकारण त्यो जहाज चाहिँ एउटा त्यो मुक्तिको एउटा तस्बिर हो, होइन? जुन मुक्ति हामीले येशू ख्रीष्टलाई विश्वास गरे पश्चात हामी पाउँछौँ, त्यस्तै त्यो चाहिँ एउटा मुक्तिको, उद्धारको एउटा तस्बिर हो त्यो चाहिँ।
After Noah, the people spread again over the earth.
अनि नोआको समयपछि फेरि त्यहाँदेखि मानिसहरूको जनसङ्ख्या चाहिँ यसरी वृद्धि हुँदै गए।
And in chapter 11, they decided to build a tower which would reach to heaven.
अनि त्यसपछि उत्पत्ति 11 पदमा हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ त्यो मानिसहरूले चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ एउटा धरहरा बनाउन उनीहरूले चाहिँ निधो गरे, जुनले चाहिँ स्वर्गसम्म पुग्ने धरहरा बनाउने उनीहरूले चाहिँ के गरे, उनीहरूले चाहिँ निर्णय गरे।
They wanted to make a name for themselves.
अनि उनीहरूले चाहिँ आफ्नो नाउँ, होइन, आफ्नो इमान इज्जत, आफ्नो नाउँ राख्ने उनीहरूले चाहिँ त्यस्तो खालको एउटा काम गरे।
They said, "We can get to heaven by our own work."
अनि उनीहरूले भन्न थाले कि ए स्वर्ग जानलाई त हामी आफ्नो प्रयासले, हाम्रो आफ्नै कामद्वारा हामी जान सक्छौँ भन्ने खालको उनीहरूले काम गरे त्यहाँ।
But God said, "No, you will not reach heaven that way."
तर परमेश्वरले भन्नुभयो, स्वर्ग चाहिँ त्यसरी चाहिँ पुगिँदैन।
And he came down and he confused their language.
अनि त्यसपछि परमेश्वर तल ओर्ली आउनुभयो र त्यहाँको मानिसहरूको भाषा चाहिँ उहाँले चाहिँ खलबलाइदिनु भयो उहाँले।
And they all began to speak different languages. They could not understand each other.
अनि त्यो मानिसहरूले चाहिँ एक आपसमा एकदम अर्कै अर्कै भाषाहरू बोल्न थाले र एकले अर्काले उनीहरू चाहिँ बोलेको उनीहरूले चाहिँ बुझ्दैन थिए।
But even though so many things had gone wrong on the earth,
अनि संसारमा धेरै कुराहरू चाहिँ एकदम नमिले तापनि,
even though sin was destroying people,
अनि त्यो पापले मानिसहरूको जीवनलाई चाहिँ नष्ट गरे तापनि,
God had not forgotten his promise of salvation.
परमेश्वरले जुन प्रतिज्ञा उत्पत्ति 3को 15मा गर्नुभएको थियो, त्यो प्रतिज्ञा चाहिँ उहाँले चाहिँ अझसम्म बिर्सिनु भएको थिएन उहाँले।
He was going to bring forth his seed, his promised seed.
अनि उहाँले चाहिँ जुन प्रतिज्ञाको सन्तान, होइन, उहाँले चाहिँ त्यो चाहिँ आउने दिनहरूमा चाहिँ उहाँले चाहिँ त्यसको लागि तयार गर्दै हुनुहुन्थ्यो उहाँले।
And the promised seed was Christ.
अनि त्यो प्रतिज्ञाको सन्तान चाहिँ त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यो चाहिँ।
But for the promised seed, Christ, to come, there had to be a nation in the land.
तर त्यो प्रतिज्ञाको सन्तान त्यो आउनलाई चाहिँ अनि त्यो सम्भव हुनलाई चाहिँ सुरुमा त्यहाँ एउटा राज्यको आवश्यकता त्यहाँ भएको थियो।
And to have a nation, it had to start with one man.
अनि एउटा राज्य सुरु गर्नलाई चाहिँ, अनि त्यो सुरु गर्नलाई चाहिँ एउटा व्यक्तिबाट सुरुवात गर्न आवश्यक थियो।
And that one man was Abraham.
अनि त्यो एउटा व्यक्तिको नाम चाहिँ अब्राहम थियो।
And in chapter 12, we hear how God called Abraham out of the place he was living.
अनि त्यसपछि 12 अध्यायबाट हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले अब्राहमलाई बोलावट दिनुहुन्छ। कसरी त्यो एउटा देशबाट उहाँले चाहिँ अब्राहमलाई बोलाउनुहुन्छ।
And you see in chapter 12, verse 1, God said to Abraham, "Now get out of your country, from your kindred and from your father's house, and into a land which I will show you."
अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर भन्नुहुन्छ।
And when God called, Abraham obeyed.
अनि जब परमेश्वरले अब्राहमलाई यो बोलावट दिनुभयो, अब्राहमले त्यो बोलावटलाई सुनेर आज्ञा पालन गरे।
And he entered the land.
त्यसपछि अनि अब्राहम चाहिँ त्यो प्रतिज्ञा गरेको देशमा अथवा त्यो पुग्छ त्यहाँ।
And God was going to use Abraham to produce a nation.
अनि परमेश्वरले त्यो अब्राहम एउटा व्यक्तिबाट चाहिँ एउटा राज्य चाहिँ उहाँले चाहिँ निर्माण गर्न उहाँले योजना बनाउनुहुन्छ।
And out of that nation, the promised seed, Christ, would come.
अनि त्यो राज्यबाट चाहिँ अनि बल्ल त्यो प्रतिज्ञा गरेको त्यो सन्तान चाहिँ त्यहाँबाट आउँदछ त्यहाँ।
And from the promised seed, Christ, every family and every nation upon the earth would be blessed.
अनि त्यो प्रतिज्ञा गरेको त्यो सन्तानबाट चाहिँ अनि सारा पृथ्वी, सारा जाति, सारा मानिसहरूले चाहिँ आशिष पाउनेछन्।
This was God working his plan of salvation, and it began with Abraham.
अनि परमेश्वरले चाहिँ यो मुक्तिको योजना चाहिँ उहाँले चाहिँ गर्ने क्रममा चाहिँ उहाँले चाहिँ त्यो अब्राहम एउटा व्यक्तिबाट चाहिँ उहाँले चाहिँ त्यो सुरुवात गर्नुभयो।
And from Abraham, we have Isaac.
अनि अब्राहमबाट इसहाक हामी पाउँछौँ त्यहाँ।
And from Isaac, we have Jacob.
अनि इसहाकबाट याकुब हुन्छ।
And from Jacob, we have the 12 tribes of Israel.
अनि त्यहाँदेखि याकुबबाट इजरायलको 12वटा कुलहरू हामी देख्न सक्छौँ।
And one of the tribes of Israel, Judah, Christ, eventually came into the world.
अनि त्यो 12 कुल मध्येमा एउटा कुल छ यहुदा। यहुदाको कुलबाट चाहिँ अनि त्यसपछि येशू ख्रीष्ट चाहिँ यहुदाको कुलबाट चाहिँ आउँदछ।
This was God's plan of salvation.
अनि परमेश्वरको मुक्तिको योजना चाहिँ यसरी उहाँले प्रकट गर्नुभयो उहाँले।
And we will learn more next time.
अनि अब योभन्दा अझ विस्तृत रूपमा चाहिँ हामी चाहिँ अर्को हप्ता हामी अध्ययन गर्नेछौँ हामी।
Thank you very much for listening. Thank you for translating, Brother Samuel.
Thank you so much, Roger, for this wonderful explanation of complete Book of Genesis in a very simple way and in how you made a relevancy with the New Testament and with Jesus and everything. That was wonderful. Thank you so much. Yeah.
Thank you.
Thank you, Pastor Roger.
Let's pray. Let's pray. Paul, let me pray.
Okay.
Father, we thank you for our time together.
अनि पिता परमेश्वर, यो समयको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
Thank you that the Pentateuch, the book of Genesis, it all shows us Christ.
अनि जुन उत्पत्तिको पुस्तक छ, हामीले अध्ययन गऱ्यौँ, यो पुस्तकले चाहिँ सबै यो चाहिँ ख्रिस्ट केन्द्रित पुस्तक हो भन्ने बारेमा आज हामीले देख्यौँ।
Help us to see Christ in a new way through this book.
अनि यो पुस्तकबाट चाहिँ अझ तपाईँले चाहिँ येशू ख्रिस्टको बारेमा अझ हामीलाई गहिराइमा हामीलाई चाहिँ प्रकट गराउनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु।
Lord, and we thank you for your people in Nepal.
अनि नेपालमा भएका तपाईँका सन्तानको लागि म प्रार्थना गर्न चाहन्छु।
We pray that you will keep them safe during these days.
अनि यी समयहरूमा तपाईँले तपाईँको आफ्नो छोराछोरीहरूलाई तपाईँले सुरक्षा राख्नुहोस्।
And that your kingdom will increase in that land.
अनि तपाईँको राज्य चाहिँ यस नेपाल राष्ट्रमा चाहिँ तपाईँले चाहिँ विस्तार गराउनुहोस्।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना गर्नेछौँ र सबैले भन्नेछौँ, आमेन।
Amen. Amen. Thank you very much.
Thank you, Lord.
Okay. Amen. Thank you, Pastor Roger.
Thank you, Paul.
And thank you. I don't know how you say in Nepal, is it like Hindi, धन्यवाद, बहुत शुक्रिया?
Yeah, Nepali is धन्यवाद।
Oh, same as Hindi, yeah.
धन्यवाद।
Right. धन्यवाद for your translation, Brother Samuel. Jai Masih.
जय मसीह, सबैलाई जय मसीह। अर्को हप्ता भेटौँ हामी सबैजना है। ल।
हस्, धन्यवाद।
जय मसीह।
जय मसीह।
मसीह।
Thank you. Thank you, sister.